सर्वप्रथम यो लाघुऔषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको आजको यो अवसरमा यो बृहत् कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक गृह मन्त्रालय तथा व्यवस्थापन परिवारप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। विश्वव्यापी रूपमा लाघुऔषध एकदम जटिल समस्याको रूपमा देखा परेको कुरा त यसभन्दा अगाडि पनि व्यक्त भइसकेको छ। खास गरिकन लागुऔषधको उत्पादन, बिक्री, वितरण, भण्डारण, ओसार पसार र सेवनको असर र प्रभाव नेपालमा वृद्धि भएको यसभन्दा अगाडि देखाएको तथ्याङ्कले पनि हामीलाई प्रष्ट भइसकेको छ। यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेतमा संवेदनशील भई लाग्नुपर्ने विषय टटकारो छ। लाघुऔषध दुर्व्यसन अब कानुन कार्यान्वयनको मात्रै विषय भएन, यो त खास गरिकन जनस्वास्थ्यको विषय पनि भयो, सार्वजनिक जनस्वास्थ्यको विषय पनि भयो, सामाजिक एवं विकासको रूपमा चुनौतीको विषय पनि रहेको छ। खास गरिकन हाम्रा युवा युवतीहरूको स्वास्थ्य, सुरक्षा र सम्भावनालाई असर पुर्याउने भएकोले यो गम्भीर राष्ट्रिय चुनौतीको रूपमा छ। यो साथै यो सीमापार व्यापार, ड्रग्सको उपलब्धता, युवाहरूको संलग्नता जो वृद्धि भइरहेको देखिन्छ, जसले उत्पन्न गरेको मेन्टल हेल्थको कुरा छ, यो अझ टटकारो छ। हामीले यहाँ नजोडेको विषय, नजोडिएको विषय त मेन्टल हेल्थको कारणले अहिले हाम्रा थुप्रै नेपाली जनहरू एभरेजमा दिनमा 19 जनाको आत्महत्याका घटनाहरू भएको तथ्याङ्कले देखाउँछ। घटना दुर्घटनाहरू पनि छन्। यो तथ्याङ्क हेर्दै गर्दाखेरि चाहिँ स्थिति अलिकति समयमै सचेत हुनुपर्ने र राष्ट्रिय चुनौतीको रूपमा यसलाई हामीले मान्नुपर्ने अब स्थिति छ। राज्यले अख्तियार गरेको नीति तथा प्रचलित ऐन कानुनको प्रभावकारी कार्यान्वयनका साथसाथै समाजमा घटित हुने हर तरहका अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धानको प्रमुख जिम्मेवारी बोकेको निकाय नेपाल प्रहरीको हिसाबले लागुऔषधको नियन्त्रण, रोकथाम, न्यूनीकरणका क्षेत्रमा निर्मम ढङ्गबाट कार्य सम्पादन गर्दै आइरहेको छ। नेपाल प्रहरीले नेपाल सरकार तथा अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न समयमा लागू भएका राष्ट्रिय अन्तर्राष्ट्रिय नीति र रणनीतिहरूको प्रभावकारी कार्यान्वयन सँगसँगै एउटा स्पेसलाइज्ड युनिटको रूपमा हामीले लागुऔषधको एनसिबी, नेसनल यो ड्रग कन्ट्रोल ब्युरो लाई नोडल एजेन्सीको रूपमा विकास गरी प्रभावित जिल्लाहरूमा सेटेलाइट युनिट्सहरू, यसका पनि सेटेलाइट युनिट्सहरू छन्, को स्थापना मार्फत लागुऔषध रोकथाम र नियन्त्रणमा नतिजामूलक काम गर्दै आएको छ। लागुऔषध रोकथाम र नियन्त्रणका क्षेत्रमा United Nations Office on Drugs and Crime सँगको प्राविधिक सहकार्य तथा साझेदारीलाई पनि प्राथमिकतामा राखेर नेपाल प्रहरीले काम गर्दै आएको छ। नेपाल प्रहरीले गरेका कामहरू मध्येमा लागुऔषध नियन्त्रण र अनुसन्धानतर्फ, कन्ट्रोल एन्ड इन्भेस्टिगेसनतर्फ विगत 5 वर्षको तथ्याङ्क विश्लेषण गर्दा वार्षिक औसतमा 4000 मुद्दा दर्ता र 8000 को हाराहारीमा त्यसका अभियुक्तहरू पनि पक्राउ पर्ने गरेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्ष 82-83 को हालसम्म, अझै सकिसकेका छैन, हालसम्म पनि 5047वटा लागुऔषध मुद्दा दर्ता भएका छन्। लागुऔषध कसुरमा 7725 जना नेपाली, भारतीय 328 जना, अन्य विदेशी 15 जना गरी 8068 जना अभियुक्तहरू पक्राउ परेको अवस्था छ। लागुऔषध बरामदतर्फ हेर्दा सबभन्दा धेरै गाँजा 45,850 किलो, चरेस 477 kilo, heroin 43 kilo, cocaine 5 kilo 768 gram, opium 125 kilo 64 gram, pollen 41 kilo 210 ग्राम बरामद भएको देखिन्छ। यो अन्य ट्याब्लेटहरूको अलावा अन्य नियन्त्रित लागु औषधहरूमा diazepam, Phenergan, buprenorphine, Nitravet, Spasmo, Corex, Trama, promethazine, Lupigesic लगायतका एम्पुल र ट्याब्लेटहरू लाखौँ सङ्ख्यामा, एकैपटकमा लाखौँ सङ्ख्यामा पनि बरामद हुँदै आएको छ। अब रोकथामतर्फ नेपाल प्रहरीले गरेको कामलाई हेर्दा चालु आर्थिक वर्षको यसै अवधिमा नेपाल प्रहरीले नेपालका सबै स्कुल समुदाय, आमा समुदाय, सामाजिक संस्थाहरूको समुदाय, शिक्षक समुदाय र विभिन्न समुदायहरूमा गरेर लागुऔषध विरुद्धका 9844वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ, जसबाट 3 लाखभन्दा बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित भएको त्यसमा चाहिँ सचेतनात्मक कार्यहरू सञ्चालन गरिएको छ। र परिवार र समुदायको यो साझेदारीपूर्ण सहभागिताले अलिकति हामीले नियन्त्रणमा सहयोग पनि पुग्न गएको छ। यो सूचनाका स्रोतहरूको रूपमा पनि हामीले त्यसलाई पाएका छौँ। अब लागुऔषधको नियन्त्रणतर्फ यो ड्रगको डिमान्ड रिडक्सन र सप्लाई कन्ट्रोलका कुरा गर्दाखेरि सप्लाई कन्ट्रोलको पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने साथसाथै डिमान्ड रिडक्सनमा चाहिँ व्यक्तिहरूलाई यो सचेतनात्मक कार्यक्रमहरू हुन्। सँगै नेपालको चाडबाडदेखि धेरै सुरुदेखि नै यो जो लागुऔषधको प्रस्थान बिन्दु भनेको चुरोट रक्सीलाई पनि खास खास ठाउँहरूमा रोकिएको छ। यसलाई यो मापसी अभियान, लापसी अभियान पनि यो कन्ट्रोलतर्फका हाम्रा अभियानहरू हुन्। यद्यपि अगाडि प्रस्तोता सरले भने जस्तै हामीले पालिकाहरूले बजेट चाहिँ छुट्याउनु भएको, ड्रगका बजेट छुट्याएको, सचेतनात्मक कार्यक्रमको लागि बजेट छुट्याएको भन्ने सुनिरहेको छौँ। ती बजेटका कार्यक्रमहरूमा नेपाल प्रहरीलाई पनि सहभागी गराउँदाखेरि हामीले जुन यो 9844वटा कार्यक्रम गरियो, यी जिरो कस्टमा गरिएका कार्यक्रम हुन्। त्यहाँ बजेट भएको संस्थाले बजेटरी कार्यक्रमहरू राख्दाखेरि चाहिँ यो सँगै गर्दाखेरि अझ प्रभावकारी हुन सक्ने हुने हुनाले यो मैले यसै अवसरमा पनि यसलाई मैले यहाँ निवेदन गरेँ। कन्ट्रोल पछाडि पुनर्स्थापनतर्फ हेर्दा लागुऔषध दुर्व्यसनीमा का लागि जीवनको बाटो बिराएकालाई लक्षित गरी उपचारात्मक तथा सुधारात्मक उपायबाट असल तथा सभ्य नागरिक बनाउने र पुनः सम्मानित सामाजिक जीवनमा पुनर्स्थापित हुनको लागि सहयोग गर्नको लागि नेपाल प्रहरीको समन्वयमा आसरा सुधार केन्द्र रानीबारी छ र सँगसँगै पानबारी, बारी बारीमा छन् यहाँ पानबारी, रानीबारी, फुलबारी, धनगढीको फुलबारी, यी तीनवटा पुनर्स्थापना केन्द्रहरू सञ्चालित छन्। नागरिकको सबभन्दा सहजको पहुँचको भएको हिसाबले र सुलभ पनि भएको हिसाबले पनि यसमा प्रेसर बढी छ। त्यस कारणले त्यसमा पनि हाम्रो सक्रियता छ र अहिले कास्कीमा पनि यो आवश्यकता महसुस भएको हुनाले त्यहाँ हाम्रो सञ्चालन गर्ने योजना चाहिँ छ। प्रत्येक केन्द्रहरूमा औसतमा एकपटकमा 120 जनाको सङ्ख्यामा दुर्व्यसनीमा लागेकाहरूलाई उपचार, परामर्श, सिपमूलक तालिम गरी परिवार र समुदायमा पुनर्स्थापना गर्दै आइराखेको छ। यसरी नेपाल प्रहरीको लागुऔषध नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू, एउटा रोकथामको स्तम्भ, अर्को नियन्त्रण र पुनर्स्थापनको क्षेत्रमा निरन्तर सक्रियता, सतर्कता र प्रतिबद्धतालाई यी सबै हाम्रा क्रियाकलापहरूले प्रतिबिम्बित गरेका छन्। सुरक्षित, स्वस्थ र लागुऔषध सहित रहित समाज निर्माणमा नेपाल प्रहरी सदैव प्रतिबद्ध रहिआएको छ र आगामी दिनमा समेत यसको सक्रियता अझ बढी बढ्दै जानेछ। खास गरिकन स्याटेलाइट युनिटहरूको विस्तार र त्यहाँ जनशक्तिको अहिले हामी बिचमा कुरा गरेका छौँ, विभागको स्थापना लगायतका कुरा गरेका छौँ। मलाई के लाग्छ भने यी सँगसँगै हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई यिनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ र उनीहरूलाई सिपमूलक तालिम पनि दिनुपर्छ। हामीले संस्था चाहिँ खोल्दै जाने तर सिपमूलक तालिमको अभाव हुनु, साधन स्रोतको अभाव हुने कुराले हामीले अपेक्षित रिजल्ट प्राप्त गर्न सक्दैनौँ कि भन्ने पनि हामीले यो त्यहाँतर्फ हेर्नुपर्ने कुरातर्फ पनि मैले निवेदन गर्दछु। अन्तमा लागुऔषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा सहकार्य र साझेदारी सहितको सहभागिता प्रदर्शनमा केन्द्र, प्रदेश र स्थानीय सरकार लगायत आज यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरूबीच निरन्तरको साथ, सहयोग, सहकार्य अपरिहार्य रहेको बेहोरा अनुरोध गर्दै लागुऔषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो कार्यक्रम गरी आमन्त्रण गरी आफ्ना भनाइहरू पनि राख्ने मौका दिनुभएकोमा म आयोजक मन्त्रालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। जय नेपाल।
लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको यो अवसरमा आयोजित महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन पाएकोमा आयोजक मन्त्रालयप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै कार्यक्रमको आयोजना गरी सबै निकायबाट प्राप्त भएका प्रयासहरू एकअर्कामा बुझ्ने र साझा प्रतिबद्धता व्यक्त गर्ने अवसर प्राप्त भएकोमा आयोजकलाई धन्यवाद व्यक्त गर्दछु। लागु औषध आज केवल स्वास्थ्य सम्बन्धी समस्या मात्र नभई राष्ट्रिय सुरक्षा, सामाजिक स्थायित्व, आर्थिक समृद्धि तथा भावी पुस्ताको भविष्यसँग प्रत्यक्ष जोडिएको बहुआयामिक चुनौतीका रूपमा स्थापित भएको छ। विशेष गरी सीमापार हुने अवैध ओसार पसार, सङ्गठित आपराधिक समूहहरूको संलग्नता तथा आधुनिक प्रविधिको दुरुपयोगले यस समस्यालाई अझ जटिल बनाउँदै लगेको हामीलाई महसुस भएको छ। सरकारवाला सबै निकायहरूको अथक प्रयासका बावजुद नेपालका अन्तर्राष्ट्रिय सीमा नाकाहरू तथा विमानस्थलबाट परिचालित हुने सञ्जालले गर्ने गतिविधिहरूको विषयमा समय समयमा प्रश्न उठ्ने गरेका छन्। यस सन्दर्भमा आन्तरिक सुरक्षा तथा सीमा सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी वहन गरिरहेको सशस्त्र प्रहरी बल नेपाल लागु औषध नियन्त्रण तथा सीमापार ओसार पसार रोकथाममा निरन्तर क्रियाशील रहिरहेको बेहोरा म सबैमा अनुरोध गर्न चाहन्छु। भारतका सीमावर्ती इलाका तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालतर्फ फार्मास्युटिकल्स ड्रग्स जस्तै नाइट्रोजन, नाइट्रोभेट, लुपिजेसिक, कोरेक्स लगायतका थुप्रै विभिन्न चाहिँ लागु औषध र विभिन्न प्रकारका सिरिन्जहरूको चाहिँ नि तस्करी हुने गरिरहेको विभिन्न अभिलेखले देखाएको छ। हामी सबैले यो बुझेका देखेकै छौँ भने नेपालका पहाडी भेगमा अवैध रूपमा चाहिँ उत्पादित गाँजा र चरेस सीमापारी भारततर्फ तस्करी हुने गरेको पाइएको उदाहरण पनि हामीसँग जगजाहेरै छ। लागु औषध समस्याको प्रभावकारी नियन्त्रणका लागि हामीले यसको सम्पूर्ण चक्रलाई बुझ्न आवश्यक छ। लागु औषध कहाँबाट उत्पादन वा आपूर्ति भइरहेको छ, यसको स्रोत के हो, यसको प्रभाव कसलाई परिरहेको छ र यसबाट आर्थिक तथा अन्य लाभ कसले लिइरहेका छन्, यसको स्रोत, प्रयोगकर्ता, लाभग्राही अर्थात् उत्पादन, आपूर्ति, वितरण र प्रयोगकर्ताको त्रिकोणात्मक सम्बन्धको पहिचान गरी त्यसलाई ब्रेक गर्न सकेमा मात्र दीर्घकालीन सफलता हासिल गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। यो नै सशस्त्र प्रहरी बल नेपालको लागु औषध विरुद्धको रणनीति हो र यसैलाई आधार मानी एकल र नेपाल प्रहरीसँग एवं अन्य सरकारवाला निकायहरूसँग समन्वय सहकार्यको रणनीतिसहित कार्यहरू एपीएफले गर्दै आइरहेको छ। एपीएफले विभिन्न वर्षहरूमा लागु औषध नियन्त्रण तथा त्यसको रोकथाम र नियन्त्रणमा फरक फरक नाराहरू, कार्यक्रमहरू तथा सुरक्षा कारवाहीहरू सञ्चालन गर्दै आइरहेको छ। सूचना सङ्कलन तथा निगरानीको लागि सशस्त्र प्रहरी बल नेपालको इन्टेलिजेन्स ब्युरो तथा नेपाल प्रहरी लगायत सीमा क्षेत्रमा क्रियाशील अन्य सङ्घ संस्था एवं भारतीय समकक्षी सुरक्षा निकायसँग समेत समन्वय गरी रियल टाइम इन्फर्मेसन मार्फत विभिन्न अपरेसनहरू सञ्चालन गरिएको छ। यसका अतिरिक्त सशस्त्र प्रहरी बल नेपालले विकास गरेका 1,68,000 विपद सूचकहरूलाई लागु औषधको दुर्व्यसनी तथा ओसार पसार नियन्त्रणको लागि आवश्यक सूचना सङ्कलनमा समेत प्रयोग गरिरहेको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। जनचेतनामूलक कार्यहरू अन्तर्गत विद्यालय, क्याम्पस, समुदाय र क्लबहरूमा विभिन्न कक्षाहरू सञ्चालन, होर्डिङ बोर्ड, वक्तृत्व कला तथा रेडियो एफएम कार्यक्रमहरू एवं सडक नाटकहरूको माध्यमबाट लागु औषध दुर्व्यसनीको रोकथाम तथा न्यूनीकरणमा भूमिका निर्वाह गरिरहेको छ। सीमा सुरक्षा सशस्त्र प्रहरी बल नेपालको महत्त्वपूर्ण कार्यादेश भएकोले नियमित एकल तथा समकक्षी निकायहरूसँग संयुक्त गस्ती मार्फत सीमा क्षेत्रमा कडा निगरानी गरी लागु औषध दुर्व्यसनी तथा ओसार पसार विरुद्ध विभिन्न सुरक्षा कारबाहीहरू सञ्चालन गर्दै आइरहेको छ। खुल्ला सिमानाको कारण हुन सक्ने लागु औषध दुर्व्यसनी तथा ओसार पसार रोक्न दुर्व्यसनीहरूको आवजावत हुने सम्भावित नाका तथा इलाकाहरूमा मार्किङ गरी सीसीटीभी मार्फत केन्द्र, बाहिनी लेभल र गण लेभलबाट नियमित निगरानी भइरहेको छ भने प्रधान कार्यालयमा रहेको लागु औषध अपराध अभिलेख शाखाले यसको अभिलेखीकरण, सोको विश्लेषण तथा पृष्ठपोषणको आधारमा आवश्यक कार्ययोजनाको निर्माण समेत गरिरहेको छ। सशस्त्र प्रहरी बल नेपालले सम्बन्धित व्यक्तिको परिवार तथा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी दुर्व्यसनीहरूलाई पुनर्स्थापना तथा पुनः सामाजिकरण पनि गर्दै आइरहेको छ। सङ्गठनले सीमा जोडिएका जिल्लाहरूमा पुनर्स्थापना केन्द्र स्थापना गर्ने सम्बन्धमा समेत अध्ययन गरिरहेको बेहोरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। नेपाल सरकारको लागु औषध विरुद्धको अभियानसँग समरूप हुने गरी सशस्त्र प्रहरी बल नेपालले विभिन्न नाराहरू तयार गरी फरक फरक कार्यक्रमहरूको प्रभावकारी रूपमा आयोजना समेत गर्दै आइरहेको छ। सुरक्षा निकायको निगरानी छल्न लागु औषधको ओसार पसारकर्ताहरूले विभिन्न साधन तथा माध्यमहरूको प्रयोग गर्ने गरेका छन्। आपतकालीन सेवाको आडमा एम्बुलेन्स, सानो परिमाणका वस्तुहरू छिटो ओसार पसार गर्न मोटरसाइकल तथा विमानस्थलबाट हातेझोला एवं ठुलो परिमाणमा अवैध सामान ढुवानी गर्न ट्रक तथा कन्टेनर एवं तुलनात्मक रूपमा कम शङ्का गरिने दुध ट्याङ्कर जस्ता साधनहरू समेत तस्करीको लागि प्रयोग गरेको कुरा हामीले हाम्रो चाहिँ फाइन्डिङमा चाहिँ यो कुरा रहेको छ। यस्ता माध्यमहरूको प्रयोगले तस्करी नियन्त्रण कार्यलाई थप चुनौतीपूर्ण बनाउने भएकोले जोखिम विश्लेषणमा आधारित प्रभावकारी निगरानी, सूचना सङ्कलन तथा एकीकृत सुरक्षा जाँच प्रणालीको आवश्यकता समेत रहेको हामीले महसुस गरेका छौँ। नेपालका विभिन्न सीमानाका तथा ट्रान्जिट बिन्दुहरू लागु औषध ओसार पसारका दृष्टिले एकदमै संवेदनशील मानिन्छन्। विशेष संवेदनशील मानिएका झापा, वीरगञ्ज, रूपन्देही तथा बाँके जिल्लाका सीमा इलाकाहरूमा सशस्त्र प्रहरी बल नेपालका तालिमप्राप्त कुकुरहरूको प्रयोगले समेत लागु औषध पहिचान तथा नियन्त्रणमा अत्यन्त प्रभावकारी परिणाम दिएको छ। लागु औषधको नियन्त्रणमा थप प्रभावकारिता हासिल गर्न आधुनिक प्रविधिमा आधारित सीमा व्यवस्थापन, स्क्यानिङ प्रणाली, ड्रोन निगरानी तथा सूचना विश्लेषण क्षमताको विकासको पनि उत्तिकै आवश्यकता महसुस हामीले गरेका छौँ। लागु औषध नियन्त्रण कुनै एक निकायको प्रयासबाट मात्र सम्भव छैन। यसका लागि तिनै तहका सरकार, सुरक्षा निकायहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, समुदाय, अभिभावक, विद्यालय र सञ्चार जगत बीचको गहिरो समन्वय र सहकार्य अपरिहार्य छ। Whole of the nation, whole of the society अप्रोचले मात्र लागु औषध नियन्त्रणमा दीर्घकालीन समाधान सम्भव हुन्छ भन्ने हामीलाई लाग्छ। तसर्थ सीमा सुरक्षामा परिचालित सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानुनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई पनि स्पष्टता एवं सम्बोधन गर्नुपर्ने देखिन्छ। विद्यालयका सबै तहका शैक्षिक पाठ्यक्रममा लागु औषध दुर्व्यसनी तथा यसका असरहरूको बारेमा अनिवार्य पठन पाठन एवं समाजका सबै तहमा सचेतना एवं जागरण ल्याउनु पर्ने पनि देखिन्छ। तिनै तहका सरकारका नीति तथा कार्यक्रमहरूमा लागु औषधलाई प्राथमिकताका साथ देशभरिका ओडाले प्रत्येक टोलहरूमा जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्ने पनि देखिन्छ। लागु औषधको दुर्व्यसनीको नियन्त्रण तथा रोकथाममा परिचालित हुने निकायहरूलाई आधुनिक स्रोत साधनहरूको व्यवस्था हुनुपर्ने पनि हामीले महसुस गरेका छौँ। सरकारवाला निकायहरूले प्रतिक्रियात्मक भन्दा पनि पूर्वगामी प्रोएक्टिभ कार्यक्रमहरू सञ्चालन गर्ने एवं सामाजिक सञ्जालको पूर्ण रूपमा सदुपयोग गरी लागु औषधको दुर्व्यसनी तथा असरहरूको सम्बन्धी व्यापक प्रचार प्रसार समेत गर्नुपर्ने हामीले महसुस गरेका छौँ। र लागु औषध विरुद्ध गोप्य सूचना प्रोत्साहन पुरस्कार कार्यक्रम तथा विद्यालय तथा कलेजहरूमा एन्टी ड्रग एम्बेसेडर प्रोग्राम यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हामीले महसुस पनि गरेका छौँ। यसका लागि सशस्त्र प्रहरी बल नेपाल सबै निकायसँग हातेमालो गर्दै अगाडि बढ्न पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। र अन्त्यमा आजको यस अवसरमा हामी सबैले लागु औषध दुर्व्यसनी तथा ओसार पसार विरुद्ध एकजुट भई सुरक्षित, स्वस्थ र समृद्ध नेपाल निर्माणको सङ्कल्प गरौँ र यसलाई एक हप्ता या 15 दिनको कार्यक्रम होइन, 365 दिनकै कार्यक्रम बनाएर एकीकृत रूपमा अगाडि बढौँ भन्ने अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2083 को अवसरमा आयोजित यस कार्यक्रममा सहभागी हुनुहुने यो क्षेत्रमा क्रियाशील रहेका सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, हामी सरकारी निकायको तर्फबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यूहरू हुनुहुन्छ। सँगसँगै उपत्यकाको प्रहरी अतिरिक्त महानिरीक्षकज्यू हुनुहुन्छ। हाम्रो मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू र सहसचिवहरू र सम्पूर्ण कर्मचारी साथीहरू, सबभन्दा पहिला हामी यो कार्यक्रम अलि भव्य रूपमा अलि फराकिलो ठाउँमा गर्ने कि भन्ने सुरुमा अलिकति सोचाइ थियो, तर बिचमा हामी यो अलिकति देखिने गरी भन्दा कार्यक्रमभन्दा बरु काम नै बढी गर्ने कि भन्ने जस्तो कुरा भएपछि थोरै परिवर्तन गरेर हामी यो मन्त्रालयको हलमा कार्यक्रम गर्दैछौँ र सम्पन्न हुन लाग्दैछ। र यो कार्यक्रम मलाई लाग्छ छोटो मिठो रूपमा हामी सम्पन्न गर्दैछौँ।
हामीले 9 बजेको समय तय गरेका थियौँ, तर नेपाल प्रहरीको आइजी साहब र म चाहिँ एउटा मिटिङमा सहभागी हुनुपर्ने कारणले गर्दा करिब 20 मिनट चाहिँ समय हाम्रो ढिलो भयो। तर त्यो ढिलो हुनुमा चाहिँ यसलाई व्यवस्था थिएन, बाध्यता थियो र त्यही रूपमा बुझिदिनका निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सुरुमा नै हामीले खास गरेर दुई तिनवटा मुख्य कामहरू गऱ्यौँ। एउटा काम, राम्रो काम गरेका कारणले पुरस्कारको रूपमा पुरस्कार वितरणसहित सम्मान पनि गऱ्यौँ र राम्रो काम गरेका कारणले संस्थाहरूलाई हामीले प्रोत्साहन स्वरूप केही अनुदान पनि उपलब्ध गरायौँ र 7वटा संस्थाहरूलाई चाहिँ हामीले राम्रो काम गरेकै कारणले प्रशंसा पत्र पनि वितरण गऱ्यौँ। त्यस कारणले यो तिनवटै कामसँग सम्बद्ध रहनुहुने व्यक्ति, सङ्घ संस्थाहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु र यहाँहरूको योगदानको म शब्दले कदर गर्न पनि चाहन्छु र यहाँहरूको योगदान निरन्तर रहोस् म अनुरोध पनि गर्न चाहन्छु। अब यहाँ मैले धेरै भनिराख्नुपर्ने छैन। संस्थाहरूको तर्फबाट आफ्नो मन्तव्य राख्दै गर्नुहुँदा उहाँहरूले आफूले गर्नुभएको काम र आफ्नो प्रतिबद्धताको कुरा व्यक्त गर्नुभएको छ। सरकारी तर्फबाट हाम्रो मन्त्रालयको सहसचिवले गतिविधिका बारेमा संक्षिप्त प्रस्तुति गरिसक्नु भएको छ भने दुईजना आइजी साहबहरूले यो सन्दर्भमा हामीले यो वर्षमा गरेको कामहरू र गर्नुपर्ने विषयहरूलाई चाहिँ उल्लेख गरेर यहाँ विषयवस्तु राखिसक्नु भएको कारणले मेरो तर्फबाट धेरै भन्नुपर्ने छैन। त्यही नै हाम्रो सामूहिक कुरा हो। हामी फरक फरक रूपमा भए पनि एउटै उद्देश्यका निम्ति काम गरिरहेका छौँ। त्यस कारणले हाम्रो यो साझा उद्देश्य नै हो र लागु औषधको चाहिँ नियन्त्रण गर्ने र यसलाई चाहिँ यसको असर चाहिँ हाम्रो समाजमा, व्यक्तिमा, परिवारमा र राष्ट्रमै कम परोस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ र त्यसै नै त्यो नै हाम्रो मूल कुरा हो। अब लागु औषधको विषय चाहिँ व्यक्तिले सेवन गरे पनि त्यो विषय चाहिँ व्यक्तिसँग मात्रै जोडिँदैन। त्यो व्यक्तिका कारणले उसका घर परिवार सधैँ प्रभावित हुन्छ। जब परिवार प्रभावित हुन्छ भने त्यो समाज स्वाभाविक रूपले प्रभावित हुन्छ। घर परिवार र समाज प्रभावित भइसकेपछि त्यसको कुरा सामाजिक क्षेत्र र आर्थिक क्षेत्रमा पर्छ र त्यो सामाजिक र आर्थिक क्षेत्रमा पर्ने भनेको राष्ट्रिय रूपमा नै यसको असर पर्ने कुरा हो। त्यस कारणले यो एउटा व्यक्तिले गरेको काम हो, व्यक्तिसँग जोडिन्छ, तर यसको असर चाहिँ राष्ट्रिय रूपमा समेत ठुलो रूपमा पर्ने भएका कारणले यो एउटा चिन्ताको विषय छ र यसलाई चाहिँ हामीले सामना गर्न अथवा योबाट मुक्ति पाउनका निम्ति हामीले विगतदेखि केही काम गरिराखेका छौँ, तर यसको पर्याप्तता छैन। त्यस कारणले यसलाई अझै केही गर्नुपर्छ र गरौँ भन्ने आशय सबैबाट व्यक्त भएको छ र त्यही रूपमा चाहिँ हामी भूमिका निर्वाह गरौँ भन्ने मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु। र फेरि पनि दोहोऱ्याउँछु, यो क्षेत्रमा जे जति काम यहाँहरूले गर्नुभएको छ त्यसको निम्ति चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र निरन्तरताको अपेक्षा पनि गर्न चाहन्छु। अब अघि आइसाबहरूले राखिसक्नु भएको छ, यसको उत्पादन, वितरण र प्रयोग तिनवटा मुख्य क्षेत्र हो। त्यस कारणले हामीले पहिलो कुरा उत्पादन नै हामीले रोक्न सक्नु पर्यो। मूलमा नै रोकियो भने त्यसपछिका ठाउँहरूको असर स्वतः कमजोरी हुँदै जान्छ। वितरणको कुरालाई हामीले रोक्न सक्यौँ, त्यसमा चाहिँ नियन्त्रण गर्न सक्यौँ भने व्यक्तिसम्म पुग्दैन, अर्को दोस्रो महत्त्वपूर्ण ठाउँ हो। त्यसपछि गएर त्यो प्रयोगकर्ताहरूलाई चाहिँ प्रयोगबाट वञ्चित गर्ने अथवा निरुत्साहित गर्ने र त्यस्तो गर्नबाट चाहिँ रोक्न सक्यौँ भने अर्को सफलता हुन्छ। योतर्फ चाहिँ हाम्रो काम भइरहेको छ, अझ गर्नुपर्छ, त्यसमा हामी सबैको बुझाइ एउटै छ। अब यसका निम्ति चाहिँ के हो त भन्दा मैले अघि भने जस्तै अब व्यक्ति र परिवारसम्म जाने भनेपछि हरेक व्यक्ति हरेक परिवार यो विषयमा सचेत रहनु पर्यो र यो अनुसारको भूमिका व्यक्ति र परिवारले पनि निर्वाह गर्नु पर्यो। तर हामीले के छ भने व्यक्ति र परिवारमा हामी सिधै पुग्न सक्दैनौँ। त्यसका निम्ति हामीले जुन तहगत समन्वय र सहकार्यका कुरा गरेका छौँ त्यो आवश्यक छ। अब केन्द्रमा अथवा सङ्घीय सरकारले यसको एउटा नीति बनाउला अथवा एउटा खालको चाहिँ दृष्टिकोण बनाउला, त्यसलाई कार्यान्वयन गर्नका निम्ति सहयोगी भूमिका निर्वाह हुने किसिमले प्रदेश र स्थानीय तहको चाहिँ भूमिका महत्त्वपूर्ण रहन्छ। तर हामी यहाँ हलमा बसेका व्यक्तिहरू, संस्थाहरू जे जति जुन रूपमा हामी चिन्तित छौँ, जुन रूपमा हाम्रो यसको चाहिँ एउटा धारणा छ, त्यही रूपमा चाहिँ तहगत सरकारका हिसाबले केन्द्र र प्रदेश र स्थानीय तह उत्तिकै जागरुक हुन जरुरी छ, त्यो छ कि छैन र चिन्ताको रूपमा व्यक्त गर्ने चाहिँ प्रत्येक परिवारका सदस्यहरू छन् कि छैनन् त्यो कुरा हेर्नु पर्यो। त्यस कारणले यसमा समन्वय र सहकार्यको पार्ट महत्त्वपूर्ण छ। यो गर्नका निम्ति चाहिँ तिनै तह उत्तिकै जागरुक हुनु पर्यो। त्यसैको सन्दर्भमा पनि अहिले अघिल्लो बैठकमा सायद यो कार्यक्रमको तयारी बैठकको सन्दर्भमा कसैले कुरा उठाउनु भएको थियो, विभागको स्थापनाको कुरा चाहिँ के भयो, अगाडिको मन्त्रीज्यूले चाहिँ त्यो विषय कमिटमेन्ट गर्नुभएको थियो भनेर भन्नुभयो। तर मैले अस्ति खास त्यो बारेमा धेरै कुरा भनिनँ र भनिरहन जरुरी पनि थिएन। तर अहिले मैले थोरै साङ्केतिक कुरा चाहिँ के राख्न चाहन्छु भने अहिले भएको सङ्गठन संरचना यो के अरे को चाहिँ ओएनएम सर्वेमा चाहिँ हामीले विभागको स्थापना गर्ने कि भन्ने हिसाबले हामीले पहल गरेका छौँ। त्यसको संरचनाको चाहिँ सोचाइ छ, तर त्यो पास भइसकेको अवस्था छैन। तर त्यो स्थापना भएपछिको मेन कुरा चाहिँ हामीले जस्तो यो रोकथामको लागि, नियन्त्रणको लागि र उपचारात्मक गतिविधिका लागि चाहिँ सङ्घदेखि प्रदेश र स्थानीय तहसम्मलाई पनि नीतिगत रूपमा नै एउटा योतर्फ पनि हामीले काम गर्नुपर्छ है भन्ने हिसाबले जागरुक गराउने कुरामा हाम्रो भूमिका चाहिँ अझ बढी प्रभावकारी हुन सक्छ कि भन्ने हिसाबले हामीले सोचेका छौँ। तर त्यो टुङ्गिसकेको अवस्था छैन, तर हाम्रो सोचाइ चाहिँ त्यो अवस्था छ भन्ने मैले राख्न चाहेँ। अब धेरै कुरा नभनिकन अघि हाम्रो प्रस्तुतिमा केही संस्थाहरू चाहिँ आबद्ध हुन बाँकी छ, सूचीकृत हुन बाँकी छ भने ती संस्थाहरूलाई आबद्ध गराउनका निम्ति हामी सबैको पहल हुनु पर्यो। सरकारी तौरबाट पनि हुन्छ र यहाँहरूको तौरबाट पनि त्यो रहोस्। र पुनर्स्थापना केन्द्रहरू सञ्चालनका जुन एउटा खालको न्यूनतम मापदण्डहरू छ, त्यो मापदण्डहरू चाहिँ पुरा गरेर सञ्चालन गर्नतर्फ हाम्रो चाहिँ भूमिका रहनु पर्यो। त्यो कुरालाई चाहिँ अगाडि बढाउँ। मैले यो सन्दर्भमा यति कुरा राख्न चाहन्छु। र यो क्षेत्र धेरै चुनौतीपूर्ण क्षेत्र हो, तर त्यो क्षेत्र अनुसारको प्राथमिकता दिनुपर्ने आवश्यकता छ। त्यसका निम्ति हामी सबैले पहल गरौँ। र खास गरेर अहिले युएनओडिसीको तर्फबाट एउटा मन्तव्य पनि आएको छ र यसको निम्ति चाहिँ म युएनओडिसीलाई I express thank to UNODC on behalf of on me and the government of Nepal to the contribution of the area of drug control to the nations. We will work together continue. Thank you for your very valuable support to this area. यति भनेर यहाँहरूको जुन सक्रिय सहभागिता छ यसको निम्ति चाहिँ म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
अब लागु औषधको प्रयोग र अपराधको अवस्थामा अलिकता ट्रेन्ड चाहिँ चेन्ज भएको छ। यो पहिले हामीले सबै सरकारवालाहरूले यहाँ यो हलमा बस्ने हामी मुख्य सरकारवालाहरू छौँ, चाहे त्यो सरकारी निकाय हौँ चाहे गैर सरकारी निकाय हौँ, गृह मन्त्रालयको दृष्टिमा हामी विभेद गर्दैनौँ। हामी सरकारवाला भनेपछि सबै एउटै हौँ, हामी एउटै समाजको एउटै डुङ्गामा हिँडेका छौँ। पहिले हामीले परम्परागत रूपमा यो गाँजा, अफिम, चरेसहरूको प्राकृतिक रूपमा उत्पादन हुन थाल्यो। दोस्रो फेजमा यो फार्मास्युटिकल फर्ममा गयो, औषधिको फर्ममा गयो, होइन, ट्रामाडोलदेखि लिएर विभिन्न खालको। अहिले चाहिँ अब हजुरको यो कृत्रिम एकदम सिन्थेटिक र एनबिएस फर्ममा विभिन्न खालका फर्ममा आएको छ। त्यस कारण day by day it is changing भनेपछि हामी पनि त चेन्ज हुनु पर्यो। हाम्रा बच्चाहरूलाई पनि यसबाट जोगाउनका लागि र हाम्रा अपराध अनुसन्धान र नियन्त्रणका तरिकाहरूमा पनि हामीले अझ आधुनिकीकरण गर्दै अपराधको दर र हाम्रो अनुसन्धानको दरलाई सँगसँगै लानु पर्ला जस्तो लाग्छ। त्यो सन्दर्भमा निवेदन गरेँ। अब अहिलेसम्म हाम्रो अपराध अनुसन्धानबाट मुद्दा दर्ता भएको स्थिति हेर्दाखेरि अब हामीले गैर कानुनी काम गर्नेलाई कानुन बमोजिम दण्ड दिने सरकारको दायित्व हो। त्यही दायित्वलाई पुरा गर्ने क्रममा यो वार्षिक आँकडा हो, करिब यो 81-82मा 7,943 जना चाहिँ पक्राउ गर्ने दर बढिएको छ। तर यद्यपि हामीले कसलाई पक्राउ गरिरहेछौँ, यसको सप्लायरलाई पक्राउ गरिरहेछ कि स्टकिस्टलाई पक्राउ गरिरहेछ कि युजरलाई पक्राउ गरिरहेछौँ भन्ने कुरा चाहिँ हामीले अलि बेग्लै ढङ्गले हेरिरहेछौँ अहिलेबाट। यो वृद्धि दर चाहिँ करिब 8% छ, तर यो सङ्ख्या हामीलाई वृद्धि भएको देखाउन मन छैन, त्यहाँ हामी यसलाई रोकथाम नै गर्न चाहन्छौँ। अहिले मैले यति निवेदन गरेँ।
डरलाग्दो यो 76 सालको चाहिँ एउटा सर्वे गरेका थियौँ हामीले, लागु औषध प्रयोगकर्ताहरूको सर्वे। त्यसमा 5.06%ले चाहिँ हाम्रो नेपालको टोटल सोसाइटीमा यतिले चाहिँ यो 19देखि 29 वर्ष उमेर समूहका हाम्रा युथले चाहिँ युवा पङ्क्तिले चाहिँ यो सेवन गरिरहेछन् भन्ने थियो डाटा। तर यो अहिले चाहिँ केही बढेको छ भन्ने हाम्रो अनुमान छ। हामीले एउटा दुईवटा जिल्लामा अनुमान गर्दा, सरी सर्वे गर्दाखेरि प्रहरीले ब्युरोले करिब 30,000 जना एउटा जिल्लामा देखिएको छ। अनुमान गरौँ कि एकछिनलाई 30,000 अब इन्टु 30 गरौँ न ल, तराईका जिल्ला उपत्यका हिसाब गर्दाखेरि 30 त्यहाँ कति हुन्छ हजुर, आफै हामीले अनुमान गर्न सक्छौँ कि यसको स्थिति चाहिँ भयावह छ नि भन्ने देखाउँछ। अब मैले अहिले पनि निवेदन गरेँ, यसको बदलिँदो स्वरूप र ओसार पसारका अब विभिन्न यसका डाइनामिक्स कारणहरू अब विभिन्न छन्। अब यसलाई विभिन्न सुईद्वारा होइन, फार्मास्युटिकल दुरुपयोग गर्ने सिन्थेटिक ड्रग्सको छ भने उता देब्रेतिर अब खुला सिमाना र यो अन्तर्देशीय यो ट्रान्जेक्सन, कहिले अब यो हामीलाई साउथ एसियन ककटेल भनेको छ, कहिले गोल्डन क्रेसेन्टकादेखि लिएर विभिन्न अहिले अब ओपन बोर्डरदेखि लिएर हाम्रो यो के अरे ग्लोबलाइजेसनले भनौँ न, अहिले त आइटीले गर्दाखेरि पनि, सामाजिक सञ्जालले गर्दाखेरि पनि र एकदम सहज आवाज हवाई जहाजले मान्छे मात्रै ओसार्दो रहन्छ, अरू धेरै आपराधिक वस्तुहरू पनि ओसार्दो रहेछ। तसर्थ हामीले यसलाई प्राथमिकता दिएर पनि हेरिरहेछौँ। यसलाई विभिन्न खालका युएनओडिसीको सहयोगमा पनि विभिन्न खालका कामहरू गरिरहेछौँ। It's our in knowledge. तर हामीले यसको क्यापेसिटी चाहिँ अलिकति हाम्रो बढाउनु पर्ने चाहिँ देखिएको छ। अब म हजुरहरूलाई दोस्रो भागतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हामीले त्यसो भने यो दुर्व्यसनीहरूलाई यसबाट मुक्त गर्नका लागि उपचार र पुनर्स्थापना गर्ने के के व्यवस्था गरेका छौँ र हामीले अनुगमन पनि गऱ्यौँ। अलिकता अनुगमनको उद्देश्य हाम्रो मूलतः सहजीकरण गर्ने हो, हामीले कन्ट्रोल गर्ने होइन। त्यो दृष्टिकोणले हामीले यो आर्थिक वर्षमा चाहिँ 49वटा पुनर्स्थापना केन्द्र 12वटा जिल्लामा गएर हेर्दाखेरि के के देखियो भन्दाखेरि हाम्रा यी मापदण्डहरू चाहिँ यी छन् हजुर। अब यो हाम्रो के अरे त्यहाँ सोसियो साइकल काउन्सिलरहरू हुनुपर्ने, डाक्टरको एउटा व्यवस्था हुनुपर्ने, त्यहाँ खेल्ने व्यवस्था, उपयुक्त भान्साघर, शौचालयको व्यवस्था, सिट क्षमता लगायतका विभिन्न खालका हामीले मापदण्डहरू तोकेकोमा यो स्थिति चाहिँ अधिकांशको ज्यादै कमजोरै देखिएको छ। अब जिल्लागत पहुँचको अवस्था हेर्दाखेरि सचिव अहिले हाम्रो 36वटा जिल्लामा मात्रै पुनर्स्थापना केन्द्रहरू छन्, रिह्याब सेन्टरहरू छन्। बाँकी रहेको जिल्लामा यो कभर्ड छैन। अब जबकि अब लागु औषधको यो ओसार पसार चाहिँ विभिन्न जिल्लाहरूमा बढ्दै गएको, तर हाम्रो उपचार र पुनर्स्थापना केन्द्र चाहिँ तदनुरूप 36वटा जिल्लामा मात्रै सीमित रहेको सन्दर्भमा यसलाई पनि हामीले अलिक बेग्लै ढङ्गले चाहिँ सोध्नु पर्ला जस्तो लाग्छ मलाई। हुन त यसको धेरै प्रकोप चाहिँ अहिलेसम्म सहरी क्षेत्रमै छ, तर यो विस्तार हुन नदिन हामीले बेग्लै खालको स्ट्राटेजीमा जानुपर्छ। पुनर्स्थापना केन्द्र अब थप गर्ने भन्दाखेरि पनि मान्छेलाई रोग लाग्नै नदिनेतर्फ चाहिँ पनि यसले हामीलाई सङ्केत गरिरहेछ। अब जिल्लाहरूको उपस्थिति हेर्दाखेरि काठमाडौँमा 45वटा छ, ललितपुरमा 42, अनि कोशीको झापामा 27वटा, चितवनमा 21, सुनसरीमा 19 र कैलालीमा बाँकेमा गरेर 18वटा यो रहेको छ। 25% बढी चाहिँ हाम्रो सेन्टरहरू चाहिँ रिह्याब सेन्टरहरू चाहिँ उपत्यकाभित्रै रहेको छ। जनघनत्व पनि यहाँ बेसी छ। अब हाम्रो रिह्याब सेन्टरहरूको चाहिँ यहाँ गृह मन्त्रालयमा सूचीकरण र आबद्धताको स्थितितर्फ हेर्दाखेरि 159 केन्द्रहरूबाट मात्रै यहाँ आबद्ध हुनुभएको छ, करिब 45% मात्रै। सूचीकृत नै नहुनु भएको 98वटा केन्द्रहरू छ भने विवरण नै प्राप्त हुन बाँकी। अब यो चाहिँ सरकारी मापदण्डमा चाहिँ कुनै सरकारलाई जानकारी बिना नै सञ्चालन गरिरहेको स्थिति 94वटा केन्द्रहरू देखिएको छ। यसलाई पनि हामी सल्लाह गरेर नयाँ तरिकाले चाहिँ यसलाई हामी व्यवस्थित गर्न चाहिँ लाग्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब त्यो दुर्व्यसनीकर्ता हामीले रिह्याब सेन्टरमा लगेर चाहिँ के भयो त भन्दाखेरि कुनै कुनै राम्रा सेन्टरहरूमा गएको मान्छे चाहिँ रिह्याब के अरे ऊ चाहिँ पुनर्स्थापनै हुँदो रहेछ, तर कोही कति पर्सेन्ट चाहिँ अब राम्रै यो के अरे सङ्ख्या उल्लेख्य छ भन्ने मानिन्छ। करिब रिल्याप्स हुने, फेरि पुनः ऊ चाहिँ त्यसको दुर्व्यसनीमा फस्न सक्ने सम्भावनाहरू पनि छ। केही मैले नाम लिनँ। अब यसका उपचारका विधिहरूदेखि लिएर योग, ध्यान, खेलकुद, व्यवसायिक, अब लागु औषध पनि नखाऊ भनेको छ, फलानु मापसे पनि नगर भनेको छ, गर्ने चाहिँ के भन्दाखेरि खेलकुदमा लगाउने होला। हाम्रो सरकारले चाहिँ 16औं योजनामा नयाँ नीति ल्याएको पनि छ। यो जेनरल शिक्षामा हामीले स्कुलहरूलाई चलाउनु भएन, प्राविधिक धारको शिक्षामा विद्यालय शिक्षालाई रूपान्तरण गर्नु पऱ्यो भन्न पाएँ, स्पोर्ट्सका स्कुलहरू खोल्ने होला होइन। त्यस कारण हामीले यसलाई सोसाइटीले नै घचघच्याउने, पालिकाका प्रमुखहरूसँग जाँदाखेरि पनि, प्रदेशहरूमा जाँदाखेरि पनि, अथवा यहाँ हाम्रो सेन्ट्रल स्टेक होल्डरमा जाँदा पनि त्यो तरिकाले काम गर्न जरुरी छ जस्तो लाग्छ। अब दोस्रोतर्फ यो हामीले मोनिटरिङ गर्दाखेरि चाहिँ के के छ त हामीले देखेको मेजर कुराहरू भन्दाखेरि न्यूनतम मापदण्ड पालना गरिएको छैन, कुनै संस्थाले प्रतिबद्धता जनाएर दर्ता गरेर म मापदण्ड पुर्याएर चलाउँछु भनेपछि त चलाउनु त पर्छ होला नि हजुर। त्यो त उहाँहरूको कमिटमेन्ट भयो नि त सञ्चालकहरूको। त्यसैले यसलाई हामीले सिरियसली लिइदिनु हुन हामी यो हल मार्फत पनि अनुरोध गर्छौँ। दोस्रो कुरा, सङ्ख्या धेरै छ, एकदम भित्र अव्यवस्था छ, कोचा कोचा सुत्न चाहिँ एकदम भुइँमै सुत्नुपर्ने, शौचालयहरू पनि सफा छैन, अनि के अरे क्षमताभन्दा बेसी विभिन्न, अनि यसका मैले भने खेलकुदका सामग्रीदेखि लिएर हलहरूदेखि लिएर त्यहाँ एउटा उपयुक्त वातावरण नभएकोले पनि रिल्याप्सको दरहरू पनि अलिकता बढिरहेछ कि जस्तो लाग्छ मलाई। अब यो विभिन्न एसटिडी, अब यौनजन्य रोगहरू भएका बिरामीहरूलाई पनि अलग्गै नराख्दाखेरि अरू सङ्क्रमण फैलिने खतरा पनि त्यहाँ देखिन्छ भने अब यो डक्टरहरूलाई चाहिँ त्यहाँ सचिव हामीले चाहिँ एउटा स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गरेर अब ठुल्ठुला हस्पिटलहरू भएका ठाउँमा चाहिँ त्यो साइकियाट्रिक डक्टरलाई चाहिँ रिह्याब सेन्टरमा चाहिँ त्यहाँ अनिवार्य सेवा दिने चाहिँ व्यवस्था गरिदियो भने पनि एउटा एमओयु नै गरेर गरिदिँदाखेरि पनि यो राम्रै हुन्छ जस्तो लाग्छ। र उसको जेनरल हेल्थ चेकअपको व्यवस्था पनि कागजमा चाहिँ छ, सही गरेर चाहिँ राख्नु भएको छ, तर जाँदाखेरिको स्थिति हेर्दाखेरिको स्थिति चाहिँ अर्कै देखिन्छ। अब हामीले मान्छेलाई अब यो यसको पनि डिग्री अफ क्राइम होइन, अब सप्लायर र स्टकिस्टलाई त सरकारले कडा ढङ्गले नै कारवाही गर्छ, त्यसमा त कुनै शङ्कै छैन। जसलाई एक्सपोर्ट गर्छ we are not flexible to him. तर हाम्रा अबोध बालबालिकाहरूलाई खुवाएर बिगारिरहेछ भने त्यसलाई चाहिँ हामीले प्रिजनमा राख्ने होइन कि उनीहरूलाई चाहिँ अलिकता उपचार गर्ने, रिह्याब सेन्टरहरूमा राख्ने अथवा हस्पिटलको साइकेट्रिक डिपार्टमेन्टहरूमा साइकोसोसल काउन्सिलिङहरूमा गर्ने खालको चाहिँ अलिकता यो क्रिमिनलाइजिङ पोलिसीलाई पनि हामीले अलिकता रिभ्यू चाहिँ गर्नु पर्ला जस्तो डाटाहरूले देखाइरहेछ। यो इन्टरनेसनल भएको प्र्याक्टिसहरू पनि यो हो। सो अब हामीले दुर्व्यसनमा फसिसकेकोलाई, लागु औषधको चपेटामा परिसकेकोलाई अब पहिले पस्छ अनिखेर पछि फस्छ, साथीभाइको लहलैमा लागेर खाने हो। त्यस कारण we want to break those cycle in a way. र अर्को तरिकाले चाहिँ अब यो रिल्याप्सलाई नियन्त्रण गर्न अब यसका लागि हामीले विभिन्न खालका हाम्रा सङ्घीय सरकार, प्रदेश र स्थानीय तहसँग पनि समन्वय र सहकार्य अलिकता बढाउनु पर्ने छ। स्थानीय तहले भौतिक पूर्वाधार विकासमा अथवा भनौँ न राज्यले भौतिक पूर्वाधार राम्रो गरेको छ, सडकको किलोमिटर बढेको छ, शिक्षाका भवनहरू राम्रा राम्रा विद्यालयका स्कुलहरू एकदम राम्रा बनेका छन्, खानेपानीको पहुँच बढ्दै गएको छ, बिजुली 95 के अहिले त 99 आइसकेको छ होइन, बिजुली पनि पुग्यो, अनि टेलिफोन पनि करिब करिब टोटल कभरेज हुन आइसक्यो। तर हामीले मान्छेको दिमागमा चाहिँ मानसिक सामाजिक पूर्वाधारमा, सामाजिक चेतनामा चाहिँ लगानी कति गर्यौँ? भौतिक पूर्वाधारको लगानीको तुलनामा सामाजिक पूर्वाधारको लगानी चाहिँ अलिकता बढाउनु पर्ने छ। त्यसले मात्रै हामीलाई रिहेबिलिटेसन र रिइन्टिग्रेसनको चाहिँ एउटा उपयुक्त तरिकाले काम गर्ने चाहिँ मद्दत गर्ला जस्तो लाग्छ। हामी तिनटै सरकारले गर्ने, चाहे भनौँ न अरूहरूले गर्ने लगानी पनि, अरू स्टेक होल्डरले गर्ने लगानीलाई पनि अनि हेर्नुपर्ने हुन्छ। अर्को कुरा यसमा जोडिएको कुरा चाहिँ यो प्रभावित हुने चाहिँ यो दुर्व्यसनीबाट प्रभावित हुने चाहिँ विपन्न पनि रहेछ। विपन्नले चाहिँ त्यो रिह्याब सेन्टरमा गएर 15-20 हजार तिरेर उपचार पनि गर्न नसक्ने अवस्था पनि देखिन्छ। हामीले गएर फिल्डमै गएर हेर्दाखेरि पनि त्यही कारण उसलाई पनि उपचारको त सुनिश्चितता गर्नु पर्यो भन्ने कुरा पनि यहाँ जोडिन्छ। हामीले यसमा काम गर्छौँ भन्ने म सबैलाई आग्रह पनि गर्न चाहन्छु। अब अर्कोतर्फ नयाँ कुरामा जाउँ हजुर, नयाँ भागमा मन्त्रालयबाट के के मुख्य काम भयो भन्ने कुरा म संक्षिप्त रूपमा राख्न चाहन्छु। हामीले र अब गर्नुपर्ने कुराहरू पनि केही हजुरहरूलाई हाइलाइट गर्न चाहन्छु। हामीले यो आर्थिक वर्षमा चाहिँ पहिलो एक नम्बर कुरा यो घातक रासायनिक पदार्थहरू अथवा यो फ्याक्ट्रीहरूलाई चाहिँ दिनुपर्ने रासायनिक पदार्थ स्वीकृतिमा चाहिँ 169वटा कम्पनीलाई हामीले नयाँ स्वीकृति दियौँ र पैठारी स्वीकृतिको म्याद थपिएको 506वटा, यो हजारौँ किलो लिटर विभिन्न परिमाणमा छ। विस्फोटक पदार्थ आयातहरूको अनुमति हामीले 144 पटक दिएको रहेछौँ। औषधि आयात अनुमतिहरू, औषधिका लागि सामग्री आयात सरी 144 पटक हामीले दिएका छौँ भने पुनर्स्थापना केन्द्र आबद्धता यो आर्थिक वर्षमा हालसम्म 9वटा भएको छ 4 नम्बरमा। पाँचौँ नम्बरमा हामीले सुरक्षित जीवनको यो 23औँ जर्नल आज हामीले सार्वजनिक गर्दैछौँ। अनि उपचार तथा पुनर्स्थापना केन्द्रहरूमा चाहिँ हामीले यसपालि 3 ठाउँमा अन्तर्क्रियाहरू गरिसक्यौँ। थुप्रै यो रिह्याब सेन्टरहरूको सञ्चालकज्यू व्यवस्थापकज्यूहरूलाई राखेर। सातौँ नम्बरमा चाहिँ हामीले अब नेपाल प्रहरीले, एपिएफले लगायत हाम्रो सरकारी विभिन्न निकायहरूले चाहिँ यो शिक्षा तथा सचेतनामूलक सामग्रीहरू पनि उत्पादन गरेर व्यापक रूपमा प्रचार प्रसार गरिरहेको छ। र म सबै सरकारी निकायहरूलाई चाहिँ आफूले यो सञ्चालन गरेको शिक्षा सचेतनामूलक सामग्रीको विवरणहरू चाहिँ हामीलाई पनि उपलब्ध गराइदिनु अनुरोध गर्छौँ। हामीले आजैबाट यो ड्रग कन्ट्रोल मुवाको एउटा छुट्टै पोर्टल पनि खोलिसकेका छौँ। हामीले गरेको काम चाहिँ यहाँ प्रस्तुत गर्नको लागि हजुरहरूको प्रगति पनि यहाँ हामी सबैको संयुक्त रूपमा देखौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र हामीले अहिलेलाई यो मुवाको एन्टिड्रग पोर्टल नै आजबाट सुरु गर्ने पनि म निवेदन गर्न चाहन्छु। अनि हामीले दुईवटा कार्यविधि चाहिँ भइरहेकै कार्यविधि हो, यो उपचार तथा पुनर्स्थापना केन्द्रहरूलाई अनुदान दिने कार्यविधि र यो उत्कृष्ट संस्था छनौट गर्ने कार्यविधि, यो 7 र 8 नम्बरको बुँदा अलिकति हामीले कानुनी कुरा मिलाउनु पर्ने भएको हुनाले पुनर्स्वीकृत गरेर लागू गरेका छौँ।
र 9 नम्बर कुरामा चाहिँ हामीले लागु औषध यो रोकथाम सम्बन्धी नियमावली लागु औषध नियन्त्रण ऐन अनुसार चाहिँ नबनेको हुनाले अहिले यसलाई बनाएर जाउँ र ऐन पनि नयाँ मसौदा गर्ला। अहिले चाहिँ यो नियमावली मसौदा पनि अब हामी तुरुन्तै ड्राफ्ट गरेर रेडी गरेर क्याबिनेटमा पेस गर्छौँ। र 10 नम्बर विषयमा चाहिँ हामीले क्यापासिटी डेभलपमेन्टका पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, सरकारी कार्यक्रमबाट गरिरहेका छौँ, गैर सरकारी क्षेत्रबाट गरिरहेका छौँ। हामीले यसमा सपोर्ट गर्नेमा चाहिँ युएनओडिसी, युएनडिपी लगायत युएन सिस्टमको हामी नेसनल इन्टरनेसनल, अहिले मैले हजुरहरूलाई जति कुरा देखाउन सकिरहेको छु त्यसमा हाम्रो युएन सिस्टमको इन्टरनेसनल इन्टर गभर्मेन्टल एजेन्सीहरूको कोअर्डिनेसनको पनि छ, अरू मेकानिजमहरू पनि छन्। अब नेपाल भारतको हाम्रो यो मुख्य लागु औषध नियन्त्रण अधिकारीहरूको बाइलेटरल मेकानिजम पनि छ। अस्ति परराष्ट्र मन्त्रालयको, भारतको परराष्ट्र मन्त्रालयको सहसचिव आउनुभएको थियो। हामीले बोर्डरमा चाहिँ लागु औषध नियन्त्रण गर्ने कुरालाई पनि सिरियसली राखिरहेछौँ। We are coordinating well, lot of mechanism are there, we are working. अब हामी अलिकति त्यसलाई थप प्रभावकारी बनाउने निवेदन गर्न चाहन्छु। सो अब what next, म करिब अन्तिम चरणमा पनि आइपुगेको छु। के गर्छौँ अब हामी भन्दाखेरि चारवटा कुरा चाहिँ मुख्यतः गर्छौँ। कानुनी र नीतिगत सुधार गर्छौँ। अब यो मनी लन्डरिङ पनि हुने, जस्तै अहिले हामीले भनौँ न सम्पत्तिको चाहिँ कारोबारहरू विभिन्न ढङ्गले भइरहेछ अनलाइनबाटदेखि लिएर अहिले सरकारले यो एफआइयुलाई पनि सक्रिय बनाएर कसुरजन्य सम्पत्तिहरूको चाहिँ सबै ट्र्याकिङहरू गर्ने काम भइ पनि रहेछ। र दोस्रो कुरा यसमा कसुर अनुसार दण्ड प्रणाली अलिकता हामीले वर्गीकरण गरेर त्यसलाई कानुनमा ढाल्ने कुरा गर्छौँ। दोस्रो कुरा संस्थागत क्षमता अभिवृद्धि गर्ने, लागु औषध नियन्त्रण विभागको स्थापना गर्न हामीले विगतमा पनि प्रयास गरेकै हो। अर्थ मन्त्रालयले चाहिँ अलिकता यो स्रोतको कमी भएको हुनाले अहिले चाहिँ नयाँ दरबन्दी सिर्जना नगरौँ भने हुनाले, तर स्टिल आजका मितिसम्म पनि यसलाई प्राथमिकता दिइएको छ। मलाई लाग्छ छिट्टै यो आउला भन्ने हाम्रो अपेक्षा रहेको छ। र दोस्रो कुरा हामीले सबै सरोकारवालाको क्षमता विकासलाई पनि हेर्नुपर्ने भएको छ। Not only of the government, हामी सबै different kind of stake holder यसमा इन्भल्भ छौँ। हामी सबैको क्षमता चाहिँ इक्वल्ली, हामी इक्वल्ली हिँड्यो भने इक्वल्ली सबैको क्यापेसिटी डेभलपमेन्ट हुनुपर्छ भन्ने तरिकाले हामी काम गर्छौँ। भने लागु औषध नियन्त्रण ब्युरोको मैले भने नि अपराधमा आधुनिकीकरण भएको छ भने लागु औषध नियन्त्रण ब्युरो र हाम्रो 77 जिल्लाका प्रहरी इकाइहरूको चाहिँ अनुसन्धान क्षमता, त्यहाँका कर्मचारीहरूकोदेखि लिएर लेटेस्ट टुल्स। अब मापसे चेकिङ गर्न जाने भनेको छ, अब प्रहरीसँग मापसेको त्यो किटै, सरी लापसेको किटै हुँदैन। अब हामीले कहिले पालिकासँग रिक्वेस्ट गर्छौँ, कहिले प्रदेशसँग रिक्वेस्ट गर्छौँ, थोरै थोरै स्केलमा भइरहेछ, चखाउने काम चाहिँ भइरहेछ, अघाउने गरी हामीले चेकिङ गर्न सकेका छैन। It's the truth. त्यस कारण let's invest in something, मान्छेलाई यसबाट बाहिर निकाल्न हामीले थप प्रयासहरू गर्नुपर्ने छ। तेस्रो कुरा एकीकृत स्थानीय अभियान सञ्चालन गर्नु पर्यो। यो सरकारी अभियानले रोकिएन हजुर, 33 सालमा ऐन आएको, यो त 35 सालमा रोकिसक्नु पर्ने थियो, प्रहरीले मात्रै रोक्ने भयो, 2 वर्षमा रोकिदिनु पर्थ्यो नि यो ऐन आएको। तर सरकारी अभियान होइन कि यसलाई सामाजिक अभियानको रूपमा हामी लैजान चाहन्छौँ। त्यसमा हजुरहरूको म साथ सहयोगको अपेक्षा गर्छु। तसर्थ अब सरकारी सामाजिक अभियान बनाउँदाखेरि चाहिँ समुदायलाई सशक्तिकरण गर्नु पर्यो। म अहिले दोस्रोमा आउँछु र यसका लागि हामीले विभिन्न प्रदेश स्थानीय तहसँग पनि समन्वय गर्छौँ। चौथो कुरा अलिकता रिह्याब सेन्टरमा चाहिँ यसलाई मैले अघि पनि भनिसकेँ, यो केयर साइकललाई चाहिँ वेल म्यानेज गर्ने, तिनीहरूलाई स्किलमा लगाउने, रिल्याप्स हुन नदिनेदेखि लिएर रिह्याब सेन्टरलाई चाहिँ स्ट्यान्डर्डाइज गर्ने, आश्रा जस्तै बनाउने गरी चाहिँ हामी त्यसमा प्रयास चाहिँ गर्छौँ भन्ने कुरा मैले निवेदन गरेँ। अब सर्टकटमा मेरो यो समरी स्लाइडपछि म यो समापन गर्न चाहन्छु। गृह मन्त्रालयले एज अ यसलाई हाम्रो एउटा लिड एजेन्सी भएको नाताले हामीले पहिलो कुरा अन्तर्निकाय समन्वय र कानुनी सुधारका काम निरन्तर गर्छौँ। दोस्रो कुरा यो लागु औषध नियन्त्रण यसको ओसार पसार विरुद्ध दिवसको औपचारिकतामा हामीले सीमित राख्दैनौँ। अब दोस्रो मुद्दा लागु औषधको सप्लाई चेन ब्रेक गर्ने गरी नियन्त्रण गर्न प्रहरी प्रशासनलाई परिचालन हुन हामीले सक्रिय हुन मन्त्रालयबाट निर्देशन भइसकेको छ, त्यही अनुसार रिजल्ट पनि आउन थालिसकेको छ। यो तरिकाले हामी काम गर्छौँ। तेस्रो कुरा समुदायको अगुवाईको लागि समुदायको सशक्तिकरण त गर्नु पर्यो। कसको गर्छौँ भन्नुहुन्छ भने विद्यालय, टोल विकास संस्था, महिला स्वास्थ्य स्वयंसेविका, बाल क्लब, युवा क्लब, आमा समूह, यो सबैलाई चाहिँ यसको विषयमा जानकारी गराएर फेरि सबैलाई यो चाहिँ यो विद्यार्थीलाई चाहिँ जानकारी गराउँदाखेरि कहिले के हुँदो रहेछ भन्नुहुन्छ भने त्यो फोटो देखाइदियो भने सेतो हिरोइनको होइन कोकिनको देखाइदियो भने चाहिँ त्यसले चाहिँ उसलाई उत्सुकता बढ्ता जाने हुँदो रहेछ। त्यहाँ मैले सुन्दैछु कि अमेरिकातिर यो चाहिँ विद्यालयमा जाने कुराले पनि लिमिट गरेको छ, रोक्न खोजेको छ भन्ने सुन्दैछु। त्यहाँ हामीले यसलाई कुन टार्गेट ग्रुपमा गएर के भन्ने के नभन्ने यो पनि हामीले जानकारी गर्नु पर्यो। सबैलाई सबै कुरा जानकारी गर्नु जरुरी छैन। अहिले मैले आज बिहान मात्रै अफिस आउँदाखेरि रेडियोमा सुन्दै थिएँ लाखौँ करोडौँ यसबाट प्रभावित छन् भन्नु। अब त्यो बिचरा त्यो एउटा विद्यालयको भाइ बहिनीलाई भन्ने यो त खाने नै चिज रहेछ क्या हो, करोडौँ मान्छेले खाइरहेछन् भन्ने कुरा प्रभावित छन् भनेपछि त खाने नै चिज रहेछ क्या हो भन्ने पनि कलिलो दिमागले त सोध्न सक्छ नि। त्यस कारण let's think very properly please. कुन स्टेक होल्डरमा हामीले के म्यासेज लैजाने हो टार्गेट रूपमा भन्ने कुरा सोच्न अलिकति जरुरी छ। हामी त्यो तरिकाले जान्छौँ।
र अर्को सकारात्मक र जीवनशैली सकारात्मक सरी जीवनशैली व्यवस्थापनका लागि अलिकति हामीले युवा पुस्तालाई चाहिँ यो खालि स्कुलमा मात्रै सिकाउने होइन कि घरमै सिकाउने, हामीले खाजा खाने खाना खाने कुराले पनि यसलाई धेरै ठुलो प्रभाव पार्दो रहेछ। अथवा उसले के गर्छ दिनभरि, कसरी सोध्छ, सोसल साइटमा के हेर्छ होइन भन्ने कुरालाई पनि अलिक चेन्ज गर्नु जरुरी छ। अब लागु औषधको अन्त्यको सुरुवात गर्ने अभियान मैले अघि निवेदन गरिहालेँ। सीमा वारपार सङ्गठित अपराधका यी इन्टरनेसनल जालो सञ्जालहरूमा हामीले पहुँच वृद्धि गर्ने कुरा पनि मैले निवेदन गरिसकेँ। सरकारले अर्को कुरा तिनवटै काममा प्राथमिकता दिएको छ, रोकथाम, नियन्त्रण र दुर्व्यसनी फँसेकालाई उपचार गर्ने कुरा। बहुसरोकारवालासँग हामी प्रभावकारी समन्वय गर्छौँ, क्षमता विकास र परिचालन गर्छौँ, गराउँछौँ। अर्को कुरा हामीले आगामी गुड न्युज छ हजुर, लागु औषध प्रयोगकर्ता लास्टको तेस्रो पोइन्ट, लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2083 गर्छौँ। हामीले पैसा बजेट यसपालि एप्रुभ भइसकेको छ। अनि दोस्रो कुरा रिहेबिलिटेसन सेन्टरको चाहिँ प्रदेश स्तरमा बनाउने गरी पनि हाम्रो प्रोग्राम एप्रुभ भएको छ। हामी प्रदेश सरकारसँग समन्वय गरेर दुईवटा प्रदेशमा हामीले प्लान गरेको हो, 1 करोड बजेट छ यसपालि। अब उपयुक्त हामीले जसले सहकारी जहाँ हुनसक्छ प्रदेश र पालिकासँग समन्वय गरेर प्रदेश स्तरीय पुनर्स्थापना केन्द्र पनि स्ट्यान्डर्डको बनाउन यसपालि सुरु गर्छौँ। र रिहेबिलिटेसन सेन्टरहरूलाई वेल म्यानेज गर्नको लागि, कन्ट्रोल गर्नलाई होइन हजुर, उहाँलाई व्यवस्थित रूपमा सञ्चालन गर्न, सहयोग गर्न, सहजीकरण गर्न 77 जिल्ला प्रशासनसँग नेटवर्किङ हुने गरी हामी एमआइएस बनाउँछौँ। Thank you very much.